Hello and namaste. You're watching Kantipur Television. This is me, Sandeep Chetri. र कार्यक्रमको नाम, you know this, this is What the Flop. All right, welcome to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very much. Thank you. Thank you. Let's start our show with the PM coming back to our nation. Yes, our nation. प्रधानमन्त्रीको फिर्ती सवारी, because it was राजकीय, so I need to say सवारी. Yeah. What's a big deal? Like प्रधानमन्त्री फेरि हाम्रो देशमा फर्केर आउनुभयो, उहाँ आफ्नै देशमा पनि फर्केर आउनुभयो। What's a big deal? Is this a news? उहाँ के दिनौँ 1500 जना जुन कामदारहरू विदेशमा जानुहुन्छ कामको निमित्त, उहाँ त्यस्तो गरी जानु त भएको होइन। ती कामदारहरू पो कि त्यहीँ हराउनुहुन्छ कि फर्केर आउँदा अलिकति दुःखद अवस्थामा फर्किनुहुन्छ। He's not like that. Seriously, no. He's our Prime Minister. And we welcome him. Sir, welcome back. Welcome back, sir. तर उहाँ जब आउनुभयो, आउने बित्तिकै सबैले प्रश्न सोध्न थाले, के लिएर आउनुभयो, के लिएर आउनुभयो, के लिएर आउनुभयो, भारतको राजकीय भ्रमणबाट के लिएर आउनुभयो प्रधानमन्त्रीज्यू, भन्नुहोस्, जनता जान्न चाहन्छ, something like that. And PM went upset, seriously. And he said like, म माइती गएको हो र कोसेली लिएर आउनुको लागि भारत भ्रमण पो गएको प्याच भन्दैन। सिरियसली यार, उहाँ माइती गएको हो र? उहाँ त दिदीको घर गएको। यस, उहाँले अब भाइटिकामा जे जे दिनुपर्ने हो बुझाइसक्नु भएको छ। फेरि उहाँ टिका लाउन अवश्य पनि जानुहुन्छ। That's it. Now India is our Prime Minister's sister's home. That's sister's home. पहिला ब्रदरहुड थियो, अहिले sister's home. That's great. This is called new renovations of relation. Thank you, sir, for giving us new kind of relation. Yeah. उहाँ फेरि भाइटिकामा टिका लाउन जानुहुन्छ, उहाँ जानुहुन्छ, उहाँ त्यता जानुहुन्छ, म चाहिँ एकछिन ब्रेकतिर जान्छु। So let's go for our first commercial break. Don't go anywhere, stay around with Kantipur Television. I'll be back. Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very much. You know what? In What the Flop, we tell the story that's truth. And the bitter truth is, after a long crisis, we're having a longest crash time and again. Yeah, I'm talking about plane crash. हामी ती शोक सन्तप्त परिवारप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ एन्ड उहाँहरूलाई भगवान्ले आँट र भरोसा दियोस्। And I salute all the post pilot who gave their life but saved the people. Grand salute to sir. You know what, I just think, म कहिलेकाहीँ सोध्छु कि, या कहिलेकाहीँ म पनि सोध्छु, that's casual man, कि हाम्रो देशमा यो प्लेन किन यस्तो भइरहेको छ? You know, like Thai Airways, they started in a similar date the way we started, right? हामीले जसरी उहाँहरूले पनि सुरु गर्नुभयो। अब थाई एयरवेज चाहिँ 107वटा चान्चुन छ प्लेन, हामीसँग मुस्किलले 7वटा होला। Why is that? It's the terrible situation. Yeah. You know why our plane get crashed? There might be so many reasons. There might be so many reasons. तर एउटा रिजन हामीले पत्ता लगाएका छौँ that they don't maintain plane well. Seriously, they don't maintain plane well. You know how they maintain it? I guess in this way.
आदरणीय दर्शकवृन्द, यो के भइरहेछ, किन भइरहेछ, कसरी भइरहेछ, जे भइरहेछ गलत भइरहेछ। नेपाली आकाशमा कसरी प्लेन दुर्घटनाहरू हुँदैछन् त्यसको बारेमा सत्य तथ्य जानकारी हामी तपाईँलाई यस कार्यक्रममा देखाउनेछौँ। आउनुहोस् मिठाईलाल यादवजी।
हे यादव होइन, जादव भन् जादव, नत्र दाजु मुडमा आन्छ त भड्काइदिन्छ।
ए ठिक छ, ठिक छ केटा। 17 नम्बर हाल, 17 नम्बर अग्रेसिभ छ क्या केटा, मारे हतौडा मुख फोडिदिन्छ बुझिस्। हाम्रो नाम हो मिठाईलाल यादव, हाम्रो बुवाको नाम हो श्री लड्डुलाल यादव र हाम्रो आमाको नाम हो श्रीमती रसमलाई देवी यादव। भन्नु पऱ्यो क्या, आफ्नो पहिचानको कुरा छ क्या बाबु, कुरा बुझिनस्?
हो।
बगलोल पत्रकार साला को पत्रकार बनाएछ यार यसलाई?
हाम्रो बारेमा प्रश्न सोद्धाखेरि जानकारी गरेर आउने क्या, नत्र के हुन्छ रे बाबु भन्दै त भर्काइदिन्छु, सा भतोरा मारिदिउँ।
भट्काइदिन्छ।
मिठाईलाल यादवजी, तपाईँ त पहिले पुरी बेच्नुहुन्थ्यो।
तेरो बुवा बेच्थ्यो पुरी, तेरो बुवा पानी त्यसमा को हाल्छ? हामी पानी पुरी बेच्थ्यौँ, बुझिनस्? मुख भर्काइदिन्छु पुरी।
Sorry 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 sorry.
ए काम गर्छ, सोह्र हाल, सोह्र हाल।
Mithailal Yadavji, तपाईँ पहिला पानीपुरी बेच्नुहुन्थ्यो, अहिले त प्लेन बनाउन थाल्नु भएछ।
हामी जे बनाऊ तँलाई के मतलब? हामी प्लेन बनाऊ, गाडी बनाऊ, जे बनाऊ के मतलब तँलाई रे? तँलाई सोधेर भन्छु हामी। अहिले हामी प्लेन बनाउँछौँ बाबु, त्यो कागहरू नगर, अहिले अर्को कस्तो हामी प्लेन बनाऊ, तँलाई के मतलब? त्यहाँ बकलोल पत्रकार जस्तो जनतालाई मूर्ख त बनाएको छैन नि, प्लेनै नै बनाइरहेछु। मलाई हतौडा मुख फोडिदिन्छु।
अनि यस्तो ठाउँमा प्लेन बन्छ? के गरे
दाजु यसलाई भच्काइदिन्छु, हेप्पे छ तपाईँलाई।
के गरे?
छोड्दे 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 बाबु, छोड्दे बाबु, बच्चा अग्रेसिभ छ क्या, मारेर मुह फोडिदिन्छ काटु। यस्तो ठाउँमा प्लेन बन्छ त के तेरो घरमा गएर बनाऊ? कोठामा बनाऊ? खेलौना बनाउने हो कि यहाँ बन्छ त्यहाँ बन्छ? मारेर मुख फोडिदिन्छ बक्लोल। ए कुन पत्रकार हो यार बक्लोल? बाख्राको बच्चा हो के रे त? आमको गाठीमा फलेछ, दिमाग छैन? पग्ला। यसको मुख हेर्न रे बाबु, लाग्छ पुलिसको ड्रेस लगाउँदा पनि चोर जस्तो लाग्छ साला। ए ब्याङ्कको ऋण नतिर्ने मान्छे। ए यहाँ सुन, हाम्रो बारेमा क्वेसन सोध्नको लागि पुरा प्रिपेयर भएर आउने क्या, बुझिनस्? हर एयरलाइन्सको ट्रिटमेन्ट यहीँ हुन्छ, यहीँ हुन्छ मेन्टेनेन्स, कुरा बुझिस्?
अनि यो कुन एयरलाइन्सको प्लेन बनाएको?
यो तोप एयरलाइन्सको हो, पुरा तोपै जस्तो छ प्लेन। हेर ए बाबु, बाबु हो, होइन होइन होइन, हौ तुफान एयरवेज के चक्का पङ्चर भइले रहे।
हाँ भएर
पङ्चर बनाएको नहीं बना लेली, शाबास।
हाँ बना लेनी।
जो हाम्रो इन्जिनियर हो क्या बाबु, पुरा खतरा काम गर्छ। यो टायर देखेछस्? अस्ति उड्दा उड्दै पङ्चर भइहाल्यो, हामी पनि उडी उडी गएर पङ्चर टालिदियो के। I am like Superman. अर्को सोध।
होइन, कस्तो खालको प्लेन बनाउनुहुन्छ? कहिले मुसा छिर्छ, कहिले टायर हराउँछ,
अरे बक्लो को बनाएछ रे यसलाई पत्रकार? साला मुह फोडिदिउँ तेरो, भर्काइदिउँ। ए मुसा छिर्छ, टायर हराउँछ के? हामी अब मुसा मार्ने दबाई पनि बनाऊ हामी? मुसा छिरेन भने मान्छे कसरी छिर्छ रे बक्लोल? ए मान्छे छिर्नु परेन, टायर हराउँछ। हामी टायर चोर गर्नेवाला मान्छे जस्तो लाग्छ के रे तँलाई? ए बक्लोल सुन, मैले भन्दैछु के, ज्यादा टिटिर पिटिर कुरा गरिस् भने मार्ग मुह फोड्दैन, बुझ गली? साफ कुरा बुझ्नु छैन बक्लोल।
अनि प्लेन जस्तो चिज यस्तो ठाउँमा बनाएर बन्छ त?
Are you comedy me? Plane जस्तो चिज कादुन यस्तो ठाउँमा नबने कस्तो ठाउँमा बन्छ बता? सब यहीँ बन्छ क्या, पुरा हामी फिक्सिङ गर्छु। अब यो जुन प्लेन बनाइरहेछु त्यसमा हल्का एसी लगाउन बाँकी छ, बाँकी पुरा फिट छ। हल्का त्यो के छ कि मिटरमा पनि समस्या थियो, त्यो पनि फिट गर्छु। र बक्लोल हर प्लेन यहीँ बन्छ र नेपालमा हरेक मेन्टेनेन्स यस्तैमा हुन्छ क्या, बुझिस्? अहिले हाम्रो बुवा छ नि श्री लड्डुलाल यादव, ऊ पनि लड्डु बनाउन छोडेर प्लेनै बनाइरहेछ।
अनि तपाईँको यहाँ के के बन्छ त?
के के बन्छ अरे पागला, सोध यहाँ के बन्दैन। नेपालले रकेट बनाएपछि पनि रकेटको मेन्टेनेन्स हामी गर्छु क्या। अहिले प्लेनसम्म ठिकै छ, यहाँ हर चिज बन्छ बाबु। मोटरसाइकलको पङ्चर बन्छ, रिक्सा बन्छ, गाडी बन्छ। त यति बनाउँदा बनाउँदा प्लेन पनि हामी बनाइदिउँ। खास कुरा के हो भने हामी बनाउँदा बनाउँदा एकचोटि त हामी आफै चलाएको पनि छु। त हामी भनिदिउँ बक्लोल कि यहाँ सब चिज बन्छ।
तपाईँ यो मेन्टेनेन्सको ग्यारेन्टी दिनुहुन्छ?
Are you comedy me? के को मेन्टेनेन्सको ग्यारेन्टी रे? ए बक्लोल, तेरो जिन्दगीको ग्यारेन्टी छ? तँलाई थाहा छ अब तँमाथि के हुन सक्छ अहिले? ज्यादा बक्लोल प्रश्न सोधिस् भने मुख फोरेर तेरो नक्कली दाँत निकालिदिन्छु बक्लोल, भनिदिएको छु। ज्यादा ग्यारेन्टी वारेन्टीको कुरा नगर के, प्लेन हो भाइ, टिभी थोरै हो कि ग्यारेन्टी दिन्छु। अर्को सोध।
आजभोलि दुईटा इन्जिन भएको प्लेन चल्नुपर्ने, अझै एउटै इन्जिन भएको प्लेन चलाइरहेछ नि, तपाईँ के भन्नुहुन्छ?
प्लेन हो, किडनी थोरै हो कि दुईटा चाहिन्छ? ह्या, एउटै भए पनि चल्छ क्या, चल्नु पर्यो। ह्या, प्लेन भनेको उड्नु पर्यो। अब उड्दा उड्दा के हुन्छ हामी भन्न सक्दैनौँ। हामीले जुन प्लेन बनाउँछु त्यो उड्छ, गुड्छ, अब तल झर्ने बेलामा के हुन्छ हामी भन्न सक्दैनौँ। हामी उड्ने बनाउँछु क्या, हाँ बुझिस्? अर्को सोध।
अनि यसरी प्लेन बनाइसकेपछि सुरक्षित हुन्छ त?
दाजु बुझान्छ पिटान्छ आज यो।
हाँ यो पुरा पक्का पिटाउँछ। ए हम जब मारे नि, एगो बात याद रखिए कि भगाउनी ज्यादा मारे नि कम, बुझ गइली? कुरा के बुझ्छ बगलोल पत्रकार रे, हामी कोहीसँग डराउँदिन, कुरा बुझिस्? जोसँग पैसा लिए थियो त्यो मरिसक्यो, यानि कि हामी सुरक्षित छु। हाँ जो हामी सुरक्षित छु त हामीले मेन्टेनेन्स गरेको प्लेन सुरक्षित हुँदैन त को रे, त को, हे त को?
म पत्रकार।
पत्रकार होइन त बकलोल पत्रकार होस्। एउटा कुरा याद राख, हाँ पाइलट होस्, हाँ जाँच पडताल गर्ने निकाय होस्, जाँच पडताल गर्ने निकायले हामीलाई सोधेको छैन कि मेन्टेनेन्स गरेको प्लेन सुरक्षित छ कि छैन त को रे, हाँ त भर्काइदिउँ भर्काइदिउँ होइन।
होइन।
कुरा के छ कि बकलोल, प्लेन पहिला आउँदैखेरि सेकेन्ड ह्यान्ड आउँछ के, हाँ यहाँ आउने बेलासम्म थर्ड ह्यान्ड भइसकेको हुन्छ के, हाँ त हामीले मेन्टेनेन्स मात्र गरेर के भेली हुन्छ? कुरा बुझ्नु पर्यो नि, हाँ बुझिस् कुरा?
बुझे बुझे।
यो प्रोग्राम कहाँ आउँछ अरे, कुन टिभीमा?
यो कान्तिपुर टेलिभिजनमा सोमबार राति 9 बजे आउँछ।
हो सोमबार राति 9 बजे, ठिक छ। कुन प्रोग्राम हो यो?
यो what the flop भन्ने प्रोग्राम।
What the flop, flop यता हामीलाई हिट प्रोग्राममा ल्याउने, हिट प्रोग्राममा, यस्तो फलप प्रोग्राममा ल्याउने होइन, बुझिस् कुरा?
अब
हाम्रो नाम हो मिठाईलाल यादव, कुरा बुझिस्? हिट प्रोग्राममा ल्याउन त मुआइदिन्छु। एउटा कुरा भनिदिउँ, प्लेन ल्याउने बेलामा झम्पटास प्लेन ल्याउँछ, अब मेन्टेनेन्स मात्रै गरेर भेली हुन्छ। This time I am not comedy.
All right, ladies and gentlemen, after this Mithai Lal Yadav being involved in maintenance of aeroplanes, I seriously need a break. So I'm going for our second commercial break. Don't go anywhere, stay around with Kantipur Television. I'll be back. Come on! सानो ब्रेक छ, हामी फर्केर आइहाल्छौँ। रिमोट किन समात्नुहुन्छ? Hello and welcome back to What the Club. All right, welcome back to What the Club. Thank you very much, ladies and gentlemen. Thank you very much. जाँदा जाँदै some news for you. हाम्रो गभर्नर सरले, I mean governor sir, that's okay, governor सरले भनिदिनु भयो कि हाम्रो ब्याङ्कहरू फिस्टे चरा जस्ता भएका छन्, त्यही भएर उनीहरूलाई अब पुँजी थप्नुपर्छ। यस, पुँजी थप्नुपर्छ, किन भन्दाखेरि ब्याङ्क कमजोर भए, फिस्टे चरा जस्ता भए। यो भेरी करेक्ट सर, यो भेरी करेक्ट। ब्याङ्कहरू फिस्टे चरा जस्ता छन्, तर ब्याङ्कका CEOs, MDs and something like board of directors are like ostrich. उहाँहरू चाहिँ अस्ट्रिच जस्तो हुन्छ। त्यसकारण ब्याङ्कमा पुँजी थप्यो भने उहाँहरू अझ ठुलो अस्ट्रिच हुन सक्नुहुन्छ। त्यो कुरामा चाहिँ विचार गर्नुहोस्। Please sir, humble request. Okay. Rajendra Mahato ji, yes, Rajendra Mahato सरजीले खासै महत्त्वपूर्ण कुरा गरे जस्तै गरी भनिदिनु भयो कि अब मधेस आन्दोलन भयो भने खतरनाक हुनसक्छ, बवाल हुनसक्छ। त्यो आन्दोलन भयो भने देशले ठुलो घाटा बेहोर गर्नुपर्छ, अझै घाटा बेहोर गर्नुपर्छ, अझै आन्दोलन, अझै नाकाबन्दी। यो कुरामा म भन्न चाहन्छु, are you comedy me? यस, भूकम्प पीडितको त्रिपालमा पनि, यस, त्रिपालमा पनि घुस। घुस खाने व्यक्तिहरूको नाम चाहिँ गजबको थियो, जस्तो तीर्थराज। कस्तो पवित्र नाम, तर घुस खाने, यो नामले घुस खाउन सक्छ, तीर्थराज। अब तपाईँ तीर्थै जानुहोस्। अर्कोको नाम हो यमनारायण। यमनारायण, नारायण नारायण, नाम जस्तो काम किन त्यस्तो। अर्को नाम चिरञ्जीवी हुनुहुँदो रहेछ फेरि। चिरञ्जीवी सर, तपाईँको आयु त्यत्तिकै लामो थियो, अब यो लामो आयु कहाँ बिताउनुहुन्छ? घरमा कि बारमा? बार मतलब हुन्छ नि डन्डी डन्डीवाला बार, nothing like this bar, okay, डन्डी डन्डीवाला बारभित्र बसेर बिताउनुहुन्छ। Why you do this? मैले भनिदिएको छु, हेर्नुहोस्, यो मापसे सेवन गर्नेहरूको लाइसेन्स पाल पारे जस्तै यो घुस सेवन गर्नेहरूको नागरिकतै पाल पारिदिनुपर्छ। लाज्या अनि थाहा हुन्छ नि त। जाजरकोटमा शिक्षक अनुमति पत्र निमित्त चिट चोराचोर। आमै, शिक्षकले नै चिट, शिक्षक हुनलाई चिट। त्यो जाजरकोटमा त्यो भयो, ठिकै छ। तपाईँ अनुगमन टोलीहरूले राम्रोसँग विचार गर्नुहोस्, त्यो त जाजरकोटमा भयो। यहाँ धेरै कोट लाउने मान्छेहरूले धेरै खाएर बसेका छन्, तिनीहरूलाई पनि विचार गर्नुहोला। जाजरकोटमा चिट भयो, यहाँ कोट लाउनेहरू चिटर छन्। Try to find out. I'm not talking about me. I'm good. I'm good. I'm seriously not talking about me. All right. On this note, I need to say tata, bye-bye. Next week, we'll be back with a lot more information, entertainment, and guys, children, you do take care of yourself. Keep on loving and keep on watching Kantipur Television. Take care. Bye-bye.